हामी ब्यालेटबाट भोट हालेर उहाँहरूलाई यो भ्रष्टाचारीहरूलाई हामी पछार्छौँ। म पनि प्रण गर्छु, तपाईँहरू पनि प्रण गर्नुहोस्। यो भ्रष्टाचारीहरूलाई आउँदो चुनावबाट हामीले देश निकाला गर्नुपर्छ, यो जुम्लाबाट लखाट्नुपर्छ। यो सुरुवाती तपाईँहरू जुम्लाबाट सुरु गर्नुपर्छ। हेर्नुहोस्, राजालाई देखाएर राजालाई गाली गरेर राजनीतिक गर्ने दिन गए। खबरदार, अब जो कोहीले पनि राजालाई गाली गरेर चाहिँ नि तपाईँहरूले राजनीति गर्नुहुन्छ भने हामीले यो भोटबाट राजालाई ल्याउँछौँ। यदि भोटबाट राजालाई ल्याउन सकेनौँ भने सडकबाट आन्दोलन गरेर राजालाई सिंहासनमा एक बसाल्छौँ, दुई बसाल्छौँ, तीन बसाल्छौँ। त्यो तपाईँ हामी सबैले साथ दिनुपर्छ। जब नेपाली सेनाबाट म अवकाश प्राप्त गरिसकेपछि मैले यो देशमा भ्रष्टाचार विरुद्धको अभियानमा मैले तपाईँहरूको सुपुत्र ज्ञानेन्द्र शाही जस्ता युग पुरुषलाई आजका दिनसम्म जस्तो परिस्थिति परे पनि आफ्नो ज्यानको बाजी लगाएर आज तपाईँहरूको माझ उभ्याउन म समर्थन भएको छु। यस्तो युग पुरुषलाई जन्म दिने बुबा तथा आमालाई मेरो सादर प्रणाम छ र म यो कुरालाई गौरवान्वित पनि गर्न चाहन्छु। हेर्नुहोस्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा पहिला आएका थिएनौँ। हामीले सबभन्दा पहिला 3 वर्ष अगाडि हामीले भ्रष्टाचार विरुद्धको अभियान, यो देशमा भ्रष्ट र देशलाई नै बेची खाने भ्रष्टाचारीको विरुद्धको अभियानमा आफ्नो ज्यान बाजी लगाएर ज्ञानेन्द्र शाहीको टिममा हामी समावेश भएका थियौँ। हाम्रो यात्रा सहज थिएन। हामी ज्ञानेन्द्र शाहीसँग हिँड्दाखेरि हामीलाई विभिन्न ठाउँमा आक्रमण भयो, हामीलाई चितवनमा आक्रमण भयो, हामीलाई सुर्खेतमा आक्रमण भयो र हामीलाई काठमाडौँमा पनि अझै पनि हामीलाई आक्रमण गर्छन्। तैपनि हामी निडर भएर आज युग पुरुषसँग हाम्रो टिम ज्ञानेन्द्र शाहीलाई चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले लिएर आएका छौँ। त्यसकारण मैले हाम्रो अभियान सुशासनको लागि हाम्रो नेपाल हाम्रो नेपाली भन्ने अभियान लिएर हामी अगाडि बढेका थियौँ। त्यस्तै गरी हामी आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैमा हाम्रो गन्तव्य राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति गरिब छौँ, यति चाहिँ नि हामीहरू छोराछोरीहरू विदेशिन परेको छ। आज एउटा दिदीबहिनीले विवाह गर्न नपाइकन, मेहन्दी सुक्न नपाइकन चाहिँ नि विदेशिन परेको छ। बाध्यताले हामी विदेशेका छौँ। हामी आफ्नो सिप बेच्नलाई विदेशमा आज 80,000 युवकहरू चाहिँ नि विदेशेका छन्। कुनै देश बेच्नलाई युवकहरू विदेशेका होइनौँ, आज आफ्नो श्रम बेच्नको लागि विदेशेका हौँ। आज त्यही विदेश पठाउने दलालहरूले आज चाहिँ नि देश बेचिरहँदा हामी ठुल्ठुल्टी हेरेर बसिरहनु परेको छ। अब आउने चुनावमा विदेशमा रहेका 80,000 नेपाली युवकहरूले पनि भोट हाल्नु पर्नुपर्छ भनेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले अभियान अगाडि बढाएका छौँ। हेर्नुहोस्, कुनै पनि देशमा जब नेता धनी हुन्छ, जनता गरिब हुन्छ, यो हामीले देखेकै छौँ। त्यसकारण चाहिँ नि मैले धेरै कुरा गर्न चाहिएन तपाईँहरूलाई। अहिले हेर्नुहोस्, गठबन्धनको नाममा विभिन्न पार्टीहरू तपाईँ हाम्रो बिच माझमा आउँदैछन्। यदि पार्टी भनेको त दर्शन हुन्छ, सिद्धान्त हुन्छ, त्यो पार्टीको एउटा एजेन्डा हुन्छ। विभिन्न किसिमको एजेन्डाहरू बोकेर अनि चुनावमा चाहिँ नि आफ्नो एजेन्डा लिएर आउने हो। आज हेर्नुहोस्, त्यो एजेन्डामा तपाईँ हामीहरूलाई झुकाउनको निमित्त आज कुन पार्टीले कसको एजेन्डा बोकेर आउँदैछ त्यो हामी सजग हुन जरुरी छ। काङ्ग्रेस कसको एजेन्डामा हिँडेको छ त्यो हामी सजग हुन जरुरी छ। कम्युनिस्ट कसको एजेन्डामा हिँडेको छ त्यो हुन हामी सजग हुन जरुरी छ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एकदमै लाखौँ लाख युवालाई चाहिँ नि विदेश पठाएर आज यो देशहरू चाहिँ नि बेचिरहेका छौँ। म काठमाडौँमा बसेर एउटा भ्रष्टाचार विरुद्धको अभियन्ताको हिसाबले मैले तपाईँहरूलाई भन्छु, यदि यो पार्टीहरूले तपाईँहरूले कहिले सुन्नु भएको छ देश विकास गर्नु पर्यो भनेर कुनै पनि राजनीतिक दलले आन्दोलन गरेको तपाईँहरूले देख्नु भएको छ? पक्कै पनि देख्नु भएको छैन। भ्रष्टाचार बढ्यो, मूल्य बढ्यो, भाउ बढ्यो भनेर चाहिँ नि भ्रष्टाचार विरुद्धको यो मूल्य घटाउनुपर्छ भनेर कुनै पनि पार्टीले चाहिँ नि आन्दोलन गरेको तपाईँहरूले देख्नु भएको छ?
महँगी नियन्त्रण गर्नुपर्छ भनेर कहिले आन्दोलन गर्नुभएको देख्नुभएको छ? बेरोजगारलाई समस्यालाई समाधान गर्नुपर्छ, हाम्रो युवालाई हिँडाइराख्नुपर्छ भनेर कहिले चाहिँ नि यिनीहरूले चाहिँ नि बहस गरेको देख्नु भएको छ? ल भन्नुहोस्, यो पार्टीका प्रधानमन्त्रीहरूलाई कतिपटक भोट हालेर चाहिँ नि सरकारमा पुर्यायो भने उहाँहरूले चाहिँ यो देश विकास गर्नुहुन्छ। यो दूरदराजको कर्णाली कतिपटक चाहिँ नि शेरबहादुर देउपालाई प्रधानमन्त्री बनायो भने चाहिँ नि उहाँले विकास गर्नुहुन्छ। कतिपटक चाहिँ नि ओलीलाई विकास गर्यो प्रधानमन्त्री बनायो भने यो देश विकास हुन्छ। ल भन्नुहोस्, हामी पनि तपाईँहरूलाई भोट हाल्न तयार छौँ। होइन भने हामी तपाईँहरूलाई भोट हाल्ने होइन। लडाइँ हेर्नुहोस्, परिवर्तन दुई तरिकाले हुन्छ, एउटा बुलेटबाट हुन्छ, एउटा ब्यालेटबाट हुन्छ। बुलेट भनेको आन्दोलन गर्ने हो, हात हतियार बोकेर परिवर्तन गर्ने हो। हामी बुद्ध जन्मेको देशमा जन्मेका नागरिक हौँ। हामी बुलेटबाट चाहिँ नि हामी उहाँहरूलाई हटाउँदैनौँ। हामी ब्यालेटबाट भोट हालेर उहाँहरूलाई यो भ्रष्टाचारलाई हामी पछार्छौँ। म पनि प्रण गर्छु, तपाईँहरू पनि प्रण गर्नुहोस्, यो भ्रष्टाचारीहरूलाई आउँदो चुनावबाट हामीले देश निकाला गर्नुपर्छ, यो जुम्लाबाट हट्नुपर्छ। यो सुरुवाती तपाईँहरू जुम्लाबाट सुरु गर्नुपर्छ। त्यसकारण म ज्ञानेन्द्र शाहीसँग सँगसँगै भएको हुँदाखेरि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई यसरी जुम्लामा उहाँको चाहिँ नि एउटा ज्यान खतरामा हुँदा तपाईँहरू साह्रै नै भाग्यमान हुनुहुँदो रहेछ। आज तपाईँहरूको सामु यहाँ हुनुहुन्छ। हामीले धेरै पटक रोएका छौँ, धेरै पटक आफ्नो ज्यान अर्पण गरेका छौँ। के ज्ञानेन्द्र शाही जस्तो एउटा झुपडीमा जन्मेको गरिब छोरो यो देशको प्रधानमन्त्री हुनु हुँदैन? आज तिनीहरूले षड्यन्त्र गर्दैछन्। आज ज्ञानेन्द्र शाही जस्ता मान्छेलाई हटाउन गरेका छन्। म नेपाली सेनामा एउटा मेजर दर्जामा पुगिसकेका मान्छे ज्ञानेन्द्र शाही जस्तो व्यक्तिको एउटा विचारमा हिँडेको छु भने म राजधानीवासी, मलाई राजधानीमा सबै शोक सुवेद हुँदा हुँदै तापनि यस्तो एउटा युग पुरुषलाई लिएर हिँडेको छ भने तपाईँहरू किन नहुने? त्यसकारण म तपाईँहरूलाई आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले ज्ञानेन्द्रलाई यस जुम्ला जिल्लाबाट चाहिँ नि अत्यधिक बहुमतले चाहिँ नि विजय गराउनुपर्छ। यदि तपाईँहरू सक्दिनँ भने अहिले भन्नुहोस्, म सक्दिनँ भन्नुहोस्, म ललितपुरवासी विनोद खड्का ललितपुर जिल्लाबाट ज्ञानेन्द्र शाहीलाई जिताएर देखाउने तपाईँहरूको लागि म प्रण गर्छु। होइन भने अहिलेसम्म ज्ञानेन्द्र शाहीलाई हाम्रो टिमले जोगाएर लिएर आएका छौँ। अब तपाईँहरूले यस कर्णालीलाई विकास गर्ने हो भने, यहाँको दलितहरूको विकास गर्ने हो भने, यहाँको सम्पूर्ण कुरालाई तपाईँहरूले विकास गर्ने हो भने तपाईँहरूले ज्ञानेन्द्र शाही जस्ता पुरुषलाई, तपाईँको छोरालाई, तपाईँको नातिलाई, तपाईँको भतिजोलाई तपाईँहरूले चाहिँ नि साथ दिनु आवश्यक छ। मैले त्यसै भनी बोलिरहेन। त्यसकारण मैले अलिकति सेनाको मान्छे भएर मैले तपाईँलाई राज संस्थाको बारेमा केही बोल्न मन लागेको छ। हेर्नुहोस्, राजालाई देखाएर यहाँ धेरै नै राजनीति गरे। राज संस्थाले यो गरेन त्यो गरेन धेरै कुराहरू गर्थे। आज जुम्लामा पनि हाम्रो अलिकति आर्मीमा पढाइ हुँदा केही कुराहरू हुन्थ्यो। मलाई यति याद छ कि हेर्नुहोस्, म उमेरले सानो भए पनि यो जुम्ला जिल्लामा भोकमरी हुँदा राजाले प्लेनबाट चामल झारेर तपाईँहरूको पेट भरेको कुरा मैले आर्मीमा बसेर पढ्दाखेरि पढेको थिएँ। यो कुरा कति साँचो हो हाम्रो आदरणीय बुवाहरूलाई थाहा होला। हेर्नुहोस्, राजाले जम्मू काश्मीरबाट चाहिँ नि तपाईँहरूको स्याउ खेती गर्नको निमित्त उहाँले बोट बिरुवा ल्याएर यहाँ चाहिँ नि उहाँले सुरुवात गर्नुभएको थियो। त्यो हजुरबुवा बुवालाई सोध्नुहोस्। त्यस्तै गरी स्विजरल्यान्डबाट भेडाको चाहिँ नि एउटा जातीय ल्याएर तपाईँहरूको, मलाई नाम त ठ्याक्कै आएन, यहाँ एउटा भेडाको लागि चाहिँ नि तपाईँहरूको चाहिँ नि त्यो उद्योग चाहिँ नि राजाले चलाएका थिए। राजाले चाहिँ नि बाटो बनाएका थिए। राजालाई जनतालाई भन्दा पनि यो देश राजालाई प्यारो छ भन्ने कुरा म अलिकति नजिक बसेको हिसाबले तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हेर्नुहोस्, राजालाई देखाएर राजालाई गाली गरेर राजनीतिक गर्ने दिन गए। खबरदार, अब जो कोहीले पनि राजालाई गाली गरेर चाहिँ नि तपाईँहरूले राजनीति गर्नुहुन्छ भने हामीले यो भोटबाट राजालाई ल्याउँछौँ। यदि भोटबाट राजालाई ल्याउन सकेनौँ भने सडकबाट आन्दोलन गरेर राजालाई सिंहासनमा एक बसाल्छौँ, दुई बसाल्छौँ, तीन बसाल्छौँ। त्यो तपाईँ हामी सबैले साथ दिनुपर्छ।